जो जसले चाहिँ शिला देख्नु भएको थियो उहाँ प्रमिला माता जो भर्खर 23 वर्षकी मात्र हुनुहुन्छ, उहाँले नै सपनामा देखेर चाहिँ यो शिलालाई भगवान छ है भनेर उहाँले बताइसके पछाडि यतिखेर यस ठाउँमा चाहिँ शिला उत्खनन भयो र शिला यतिखेर 5वटा शिला देखिरहनु भएको छ। यो पञ्चकन्या भगवती देवीको पञ्चकन्या देवीको चाहिँ प्रतिमूर्ति हो। उहाँको बास छ भनिसके पछाडि यतिखेर सबैजनाको भिड छ भने हेर्नु होला, यहाँ यतिखेर सम्पूर्ण भक्तजनहरूको भिड रहेको छ। यहाँनिर सबैजना उत्साहजनक हेरिरहनु भएको छ, सबैजना खुसी पनि हुनुहुन्छ। विशेष गरी यस क्षेत्रका भक्तजनहरू त धेरै नै खुसी हुनुहुन्छ। यहाँनिर चाहिँ देवी उत्पन्न भइसके पछाडि अब हामी पनि खुसी छौँ। यहाँनिर कसरी चाहिँ देवी उत्पन्न भयो भन्ने कुरा सबैलाई जिज्ञासा भइरहेको होला। हामी तपाईँलाई देखाउन गइरहेछौँ, देखाइरहेका पनि छौँ, लाइभ प्रत्यक्ष देखाइरहेका छौँ। यतिखेर माता भने पूर्ण रूपमा चाहिँ पूजामा लिप्त ध्यानमा हुनुहुन्छ। हात देखियो हुन्छ यहाँबाट, ए झर होला, झर होला,
उफ्रिँदैन त माता।
उफ्रिने माता होइन। पक्कै पनि उहाँको रूप केही न केही पछाडि देखिन्छ होला। यहाँ के सल्लाह गर्दै हुनुहुन्छ र भक्तजनहरूको पनि त्यस्तै उपस्थिति छ। यहाँ आज चाहिँ नामाकरण हुँदैछ, के नाम हुन्छ भन्ने कुरा हामी तपाईँलाई बताउने नै छौँ। यतिखेर प्रत्यक्ष लाइभमा जोडिएका छौँ र हेर्नुहोला। र अब यहाँनिर अब के गर्दै हुनुहुन्छ, अब मुन्दुम विधि पुऱ्याएर चाहिँ नामाकरण गर्ने, यहाँ राख्ने भन्नुभएको छ। यहाँको स्थानीय सरकारले पनि एकदम जोडबल गरेको छ। उहाँ हाम्रो प्रमिला मातालाई चाहिँ यहीँनिर चाहिँ
दर्शक यो दृश्य हो इलाम राजद्वालीको, जहाँ चाहिँ सपनामा देखिएको ढुङ्गालाई आज देवी देवताको अवतार भनेर चाहिँ माता गुरुहरूले भनिसकेपछि यति बेला भक्तजनहरू र विभिन्न ठाउँबाट माताहरू यति धेरै आउनु भएको छ र आज मङ्गलबारको दिनबाट चाहिँ बृहत रूपमा यहाँ पूजा आज धुमधामको साथ सुरु भएको छ। यो दृश्य हो इलाम राजदलीको, इलाम नगरपालिका राजदलीको, जहाँ चाहिँ यति धेरै घुइँचो भिडहरू योभन्दा अगाडि थिएन भने आज अति अति नै भिडहरू देखिरहेका छौँ। र यति बेला माता पनि देखिसक्नु भएको छ, माताको पनि उपस्थित भइसकेको छ, जुन माताले चाहिँ यति बेला सपनामा देखिसकेपछि आज माताको प्रतीक्षामा मातालाई भेट्नुहुने धेरैजना भक्तजनहरू पनि हुनुहुन्थ्यो, तर आज माता आइसक्नु भएको छ र आज मातालाई चाहिँ ढोल झ्याम्टा सहित यति बेला चाहिँ उहाँको आगमनलाई स्वागत गर्दै आज यो ढुङ्गातर्फ उहाँलाई जुन देखिएको ढुङ्गातर्फ ल्याएको छ।
होइन के भन्न चाहनुहुन्छ, देश विदेशबाट जस्तो धर्म कर्ममा आफूलाई आस्था राख्नेहरूले अब सहयोग गर्नुहुन्छ होला, के भन्न चाहनुहुन्छ?
हजुर, धर्म कर्ममा आस्था राख्ने देश विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनीहरू।
एकैछिन ल, आउनु
दर्शकबिन हेर्नुहोस्, भर्खरै मात्रै यहाँ सपनामा चाहिँ शिलापत्थर देख्नुहुने माताको उपस्थिति भइसकेको छ र भिडियोलाई हेर्दै गर्नु होला। नानी छोड्नु अलिकति, भिडियोलाई हेर्दै गर्नुहोला। भर्खर उपस्थिति भइरहेको छ। यहाँनिर चाहिँ जुन यो शिला चाहिँ उहाँले सपनामा देख्नुभएको थियो, सपनामा देख्नुभयो र बिहान आएर चाहिँ यहाँनिर खन्दाखेरि चाहिँ शिलाहरू 5-6वटा निस्केको थियो। उहाँले नै अहिले यस स्थानीयवासीले चाहिँ देउता सम्झिराख्नु भएको, ठानिराख्नु भएको छ।
भिडियोबाट देख्नुहुन्छ,
पक्कै पनि हेर्दै गर्नुहोला। उहाँले गर्दा आज यस ठाउँमा भक्तजनहरूको धेरै उपस्थिति छ। उहाँकै चाहिँ
हेर्नु न ल, हेर्नु हेर्नु। दर्शकबिन, यतिखेर प्रमिला मातालाई चाहिँ बाजागाजा सहित सबैले इन्ट्री गरिसकेको छ भने उहाँले यतिखेर पूजाआजा गर्दै हुनुहुन्छ। यी आफैले सपनामा देखेको चाहिँ पत्थर, जो शिला पत्थर छ, उहाँ अहिले काम्न थालिसक्नु भएको छ। हेर्नुहोला, तपाईँलाई प्रत्यक्ष देखाइरहेछौँ।
हामीले के गरेछ, कहाँ ठेलेको छ?
हटाइदिनु सब, हटाइदिनु, त्यसलाई ठेल्नु त पछाडि।
यतिखेर देख्न सक्नुहुन्छ, हामीले प्रत्यक्ष तपाईँलाई माताको फुटेजहरू देखाउँदैछौँ। उहाँले चाहिँ पूजा गरिरहनु भएको छ।
तपाईँले देखिरहनु भएको छ होला माता यहाँ प्रमिला कार्की जुन चाहिँ उहाँले रातिको 2 बजे यहाँनिर चाहिँ पञ्चकन्या माता छ भनेर देखिसकेपछि आज उहाँलाई यहाँनिर भव्य स्वागत गरिरहेको छ बाजा गाजाका साथ चाहिँ आज उहाँलाई यहाँनिर
त्यो कसको न्याय छ नि? दर्शकबिन हेर्नु होला, एकदम उहाँलाई बाजागाजासहित यहाँ चाहिँ ल्याइएको छ। तपाईँहरूले हेर्नु होला र उहाँले पूजा गर्दै हुनुहुन्छ।
तपाईँहरूले देखिरहनु भएको छ।
जसले सपनामा यो शिला देख्नुभयो उहाँ मातालाई विशेष प्राथमिकता साथ यहाँ लिएर आइएको छ।
आज चाहिँ यहाँनिर जसले यो पञ्चकन्या शिला माता चाहिँ शिलालाई चाहिँ देख्नु भएको थियो, प्रकट गर्नुभएको थियो, उहाँनिर चाहिँ यहाँनिर आज उपस्थित भइसक्नु भएको छ।
उहाँको पूजा उहाँले चाहिँ पूजा गर्दै हुनुहुन्छ। सायद प्रमिला कार्कीज्यू हुनुहुन्छ, उहाँले चाहिँ गरिरहनु भएको छ। हेर्नु होला।
तपाईँहरूले देखिरहनु भएको छ होला दर्शक महानुभावहरू। यतिखेर चाहिँ हामी इलाम जिल्लाको यो इलाम माई खोलाको
यतिखेर दर्शक भक्तजनहरूको पनि बाक्लो उपस्थिति रहेको छ भने हेर्नुहोला, माताजीले पनि भर्खरै आएर पूजा गरिसक्नु भएको छ। प्रमिला माताले, जसले चाहिँ सपनामा चाहिँ आफ्नो पत्थर देख्नु भएको थियो, यो शिला देख्नु भएको थियो।
देख्नुभएको थियो र आज उहाँलाई भव्य स्वागतका सम्मानका साथ उहाँलाई यहाँनिर स्वागत गरिएको छ। तपाईँहरूले देखिरहनु भएको छ होला। र यहाँनिर भक्तजनहरू हेर्नु होला।
दर्शकबिन हेर्नुहोला, उहाँ नै हो जो प्रमिला माता, जसले चाहिँ यतिखेर यो शिलाको लागि उत्खननको लागि आउनु भएको थियो, सपनामा देख्नु भएको थियो। उहाँले नै गर्दाखेरि चाहिँ यतिखेर यहाँनिर सबै भक्तजनहरू हेर्न पाउनु भएको छ। यहाँ चाहिँ यतिखेर शिलाको उपचार नामाकरणको लागि उहाँ आइसक्नु भएको छ। उहाँले आफ्नो विधि विधान गरिरहनु भएको छ। उहाँले शिलालाई ढोगेर प्रार्थना पनि गरिरहनु भएको छ। पक्कै पनि यहाँनिर चाहिँ पञ्चकन्या देवी भगवतीको चाहिँ सङ्केत रहेको, उहाँको बास रहेको भन्ने कुरा चाहिँ उहाँले खोलिसके पछाडि यतिखेर हामी तपाईँलाई प्रत्यक्ष देखाइरहेछौँ। यो उहाँको
भिकुन्ठ होस्। तपाईँ आफै जन्मिनु भयो कि को छ तपाईँलाई जन्म दिने?
आमा बुवा
तपाईँको आमाको कपुर आत्मामा छ।
हो,
साथी तपाईँको साथी एउटा थियो, त्यो झिकेर पहिला हामी अलिक पुरानो मान्छे हो, इलामको लक्ष्मीपुर,
हजुर। यहाँ सुन्नु न, तपाईँ चाहिँ यहाँनिर कसरी थाहा पाएर चाहिँ यस ठाउँमा आउनुभयो?
मेरो उति लक्ष्मीपुर हो।
लक्ष्मीपुर हो। यस विषयमा तपाईँलाई थाहा छ?
फिकल हजुर, अलिअलि भरे भरे म यहाँ लेखेर थाहा छ।
यहाँ शिलापत्थरको बारेमा थाहा छ तपाईँलाई? अहिले थाहा छैन, छ कि छैन तपाईँलाई? के हो, के थाहा छ भनिदिनुहोस् त।
देउता निश्चय गर्यो भने देउता छ, निश्चय गरेन भने देउता छैन।
हजुर, छैन। यहाँ देउता चाहिँ छ नि चाहिँ।
निश्चय भावना हो,
कुन देउता छ यहाँनिर?
त्यो पत्थर बोल्दैन कि, निश्चय भावना हो।
हजुर हजुर, कुन देउता भन्नुभयो?
जलसिद्ध पाँच कन्ने
छेदछेदी छ, देख्नुभयो तपाईँले? कुन विधिबाट हेर्नुभयो देख्नुभयो?
हाम्रो किरावा भाषाबाट।
किरुवा भाषाबाट? एकचोटि किरुवा भाषाबाट भन्नुहोस् त।
चुरा खावा निनी खावा आम्छ खावा यो बोप्थुङ खावा यो बोप्थुङ खावा यो जय जय न्याम बोप्थुङ सजावा बोप्थुङ सजावा।
यो भन्नुभएको चाहिँ के भन्नुभएको तपाईँले?
फुलको नाम
हजुर
बोप्थुङ भनेको फुल हो।
हजुर,
यसको कुराहरू प्रचार गर्नु आएको। मसँग कागजहरू छ, कागज छ।
छ, सबै छ कागज है। अब यो जुन यो शिलापत्थरमा प्रकट भएको चाहिँ देवी देवताले चाहिँ के माग्छ उहाँको? यो शिलापत्थरकै ठाउँमा राख्नुपर्ने कि यही ठाउँमा राख्नुपर्ने कि के चाहिँ छ उहाँको?
यो देउतामा निश्चय हो।
हो,
भरे भरे लेखेर म।
होइन, त्यस्तो किन लखेट्नु?
नखिच्नु।
त्यसैले गर्दाखेरि अब एकजना माता आएर थपक्क यहाँ गरेर जानुभएको छ भने यत्रो प्रचार हुने थिएन, यत्रो मान्छे आउनु हुने थिएन होइन।
हो
त्यही तपाईँहरूले खिचेर यो प्रचार गरिदिनु भयो, त्यही भएर हामी पनि देखेर हेरेर अनि त आएका हौँ हामी पनि होइन। त्यस्तो चाहिँ नगर्नु पर्ने हो अब आयोजकहरूले पनि।
हजुर। र तपाईँ कहाँबाट कुन ठाउँबाट आउनुभएको?
त्यसो मेरो माइत चाहिँ यहीँ हो, राजदली नै हो, अलिक परतिर पर्छ।
हजुर हजुर।
घर चाहिँ मेरो तिलकेनी हो र पनि यतिन्जेली आएकै थिइनँ म पनि। अब आज चाहिँ यो अब पञ्चकन्या भगवती यहाँनिर गर्ने अरे होइन, आजदेखि चाहिँ जगाउने अरे, त्यही सुनेर चाहिँ हेर्न आएको म रमा बास्कोटा।
ए हजुरको शुभ नाम चाहिँ? रमा बास्कोटा।
हजुर
तपाईँलाई के लाग्छ जुन त्यो माताले सपना देखेको कुरा आएर चाहिँ यहाँनिर खन तलासी गर्दाखेरि पाँचवटा उहाँले जस्तो देख्नुभयो त्यस्तै शिलापत्थर चाहिँ निस्क्यो होइन?
हजुर
उहाँले को भनाइ चाहिँ देवताले बास गरेकै ठाउँ हो भन्ने खालको कुराहरू गर्नुभयो।
हजुर, हो नै जस्तो लाग्छ, हो नै जस्तो लाग्छ।
तपाईँलाई के लाग्छ, साँच्चै हो जस्तो लाग्छ? हो नै जस्तो विश्वास लाग्छ?
हजुर हजुर, लाग्छ लाग्छ। नलागेको भएदेखि यत्रोजना मान्छे पनि हुनुहुन्थेन होइन। यत्रो यो शक्ति केही न केही छ र नै यस्तो भएको हो।
हजुर हजुर
अब यो पारिपट्टि पनि फोहोर मैला भइराखेको छ, त्यसले गर्दा पनि अब अस्ति खोला पनि बगेर बढेर आएर यत्रो धनजनको क्षति गर्यो होइन।
हजुर
यतापट्टि धेरै बस्तीहरू उठायो, घरहरू नै छैन, मान्छेहरू मासतिर तिरपाल गरेर बस्नुभएछ।
हजुर
केही शक्ति भएर न यस्तो भएको हो, मलाई त विश्वास लाग्छ।
हजुर। तर यहाँ धेरै वाद विवादहरू पनि आयो होइन?
हजुर,
यहाँनिर जस्तो लफडा पनि पर्ने खालको कुराहरू भयो, यो कुरा तपाईँले सुन्नुभएको थियो?
सुनेको थियो, यो दाइ नै हुनुहुन्छ, धामी नै हो उहाँ पनि, यो लानु हुँदैन भन्ने ठिकै लाग्यो। किनभनेदेखि अब पाथिभरा पनि त अप्ठ्यारो ठाउँमा हुनुहुन्छ होइन, त्यो अप्ठ्यारो ठाउँबाट सजिलो ठाउँमा सार्दा हुन्थ्यो नि त, कसैले सार्दा हुन्थ्यो भने त होइन। तर यो यहीँ हुनुपर्छ, यहीँ पूजाआजा गर्नुपर्छ, सबैले यहीँ गर्नुपर्छ, माथि लान चाहिँ हुँदैन नै भन्छु म पनि।
ए कसैले माथि लाने कसैले माथि डाँडामा राख्ने भन्ने खालको कुराहरू आइराख्दा अहिले चाहिँ तपाईँहरूको के निर्णय निस्क्यो यहाँ कहाँ राख्ने भन्ने?
त्यस्तो हजुर, हामी त यहाँको बासिन्दाले त यहीँ राखौँ र यहीँ पूजा गरौँ नै भन्दैछौँ।
यो जुन ठाउँमा अहिले शिलापत्थर छ त्यही ठाउँमा राख्ने योजना गर्नुभयो
हजुर हजुर हजुर, यहीँ राखौँ नै भन्ने सल्लाह दिन्छु म चाहिँ।
तपाईँले दिनुभयो, अरूले त
तर यो त सानो एरिया भयो नि त, सानो क्षेत्र भयो
अब सानो छ होइन, त्यस्तैमा अब म्यानेज गर्नुपर्छ, माथि सारेर
अलिक होइन। यहाँ त बन्दा त ठुलो धाम बनाउँदा हुने खालको छ, तर अब त्यहीँ राख्यो भने त सानो धाम हुन्छ नि त।
अब होइन। अब यो त वडा छ होइन, वडा मार्फत नगरपालिका छ, नजिकै छौँ। अब यो सबैजना यहाँको बासिन्दा सबैजना मिलेर
यो मन्दिर एकदम राख्नुपर्छ, तपाईँहरूको माग
एकछिन
राख्नु नै पर्छ,
एकदम राख्नुपर्छ।
एकछिन यहाँ ल ल ल अहिले बोल्छौँ ल हामी।
तपाईँको भनाइ, हजुर तपाईँको भनाइ पनि यहीँ राख्नेछ।
बढाउनु पर्छ। हजुर
आज पक्कै पनि छलफल हुन्छ होला कहाँ राख्ने विषयमा होइन?
हजुर, होइन अध्यक्षज्यूहरू अघि पनि हुनुहुन्थ्यो, हुँदाखेरि पनि अध्यक्षज्यूहरू पनि यहीँ राख्नुपर्छ नै भन्दै हुनुहुन्छ, हामीले पनि यहीँ राखौँ नै भनेको।
के भन्दै हुन्थ्यो अध्यक्षज्यूले? माताको भनाइ चाहिँ के छ, जुन सपनामा देख्ने माताको भनाइ?
अब उहाँले पनि अस्ति चाहिँ पहिला चाहिँ अब लान्छु मलाई दिएको भन्दै हुनुहुन्थ्यो होइन।
हजुर
अब दिए पनि ती साना साना चल र अचल शिलाहरू हुन्छन् अरे होइन, मैले सुनेअनुसार ती चल शिलाहरू चाहिँ उहाँहरूले लान पाउनुहुन्छ अरे, उहाँ लगेर पूजा गर्न पाउनुहुन्छ अरे।
हजुर
यी अचल शिला हुन्छन् अरे, यी चाहिँ जहाँ छन् त्यहीँ पूजा गर्नुपर्छ अरे के। हामीले हाम्रो सहजका लागि त पाथिभरा पनि त तल ल्याउँदा हुन्थ्यो नि त होइन, सजिलो ठाउँमा ल्याएर पूजा गर्दा हुन्थ्यो।
हो हजुर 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 हजुर
त्यो हाम्रो चाहिँ अब बाउबाजेदेखि भनी आउँदाखेरि चाहिँ हामीलाई चाहिँ त्यही विश्वास लाग्छ।
हो पक्कै पनि यो ठाउँमा अहिले आएर चाहिँ धेरै भक्तजनहरू देख्न पाइएको छ होइन?
हजुर हजुर,
तपाईँहरूले पनि आफ्नो ठाउँमा देवताको बास भएको राम्रो हो।
हो त,
यहाँ आएर पाठ पूजा गर्न पनि तपाईँलाई राम्रो हुन्छ र विभिन्न ठाउँबाट आउँछन्, तपाईँहरूको ठाउँलाई पनि एउटा चिन्छन् मान्छेले, हो कि होइन?
हजुर, हो त, हो त, खुसी खुसी खुसी, हजुर खुसी छौँ।
खुसी त खुसी हुनुहुन्छ होला नि, यो खुसी नै हुनुहुन्छ पक्कै पनि। दर्शकबिन अब फेरि म अरू भक्तजनलाई सोध्नेछु, चाहिँ भिडियोलाई हेर्दै गर्नुहोला। नमस्कार गुरु।
नमस्ते नमस्ते गुरु।
नमस्कार नमस्कार।
हजुरको शुभ नाम?
हामी तपाईँले यो माता गयो सरेर लग्यो, छोरीले लगेर गयो होइन?
मेरो दुर्गा चौहान हो।
हजुर नमस्ते सबैलाई, त्यो भिडियोकारलाई सबैलाई नमस्ते। यो सरेर गएको थियो, नानीले रोएको थियो होइन? हो कि भन्दा सर्व नै थियो, नाक लामो। म विषम राई हो, बाउ भ्युटार। तपाईँले मातालाई दिनुहोस् रमाइलो सबैलाई। म के भन्छु भने 5 मिनटलाई तपाईँले गुरु के भन्नुहुन्छ? गुरु।
हजुरको शुभ नाम गुरु?
मेरो नाम दुर्गा चौहान हो।
अरू हजुर कुन ठाउँबाट आउनुभयो?
माई नगरपालिका 6 हो मेरो घर।
यहीँको स्थानीयवासी हुनुहुन्छ?
म यहाँको स्थानीयवासी होइन, म महामाईको हो म।
ए ममाईको।
हजुर, मेरो 6 नम्बर हो, माई नगरपालिका 6।
ममाई कति वडा नम्बर? 6 नम्बर। ए हजुर हजुर। र
गुरुले कसरी थाहा पाउनु भयो कि तपाईँलाई स्पेसल चाहिँ निमन्त्रणा थियो कि?
यहाँ।